पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी रूपन्देहीको दक्षिणी क्षेत्र मर्चवारको सम्मरीमाई गाउपालिका वार्ड नम्बर 2 मा रहेका छौँ र वार्ड नम्बर 2 मा हामी आज आएर यहाँको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, बाटोघाटोको निर्माणको अवस्था, दलित आवास कार्यक्रम कस्तो छ अनि दलित र बाहुन बीचको विभेद के कस्तो छ आदि इत्यादि विषयवस्तुमा हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम वार्ड अध्यक्ष अजय कुमार गुप्त बनियाजी, यहाँलाई स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
धन्यवाद भोला भाइ। यो 2 नम्बर वार्डमा मिडिया मधेस मिडियाको हैसियतले आउनुभयो मेरो वार्डमा, हजुरलाई धेरै धेरै स्वागत छ। होस्।
हामी सर्वप्रथम शिक्षाकै कुरा गरौँ, किनभने शिक्षा भनेको एउटा अन्धकार युक्तबाट अन्धकार विहीन गराउँछ र उसले चाहिँ शिक्षाको ज्योतिले नै समाजमा चेतना फैलाउँछ र त्यो अन्धकारलाई शिक्षाले हटाउँदै जान्छ। त्यसकारण हामी अब शिक्षाको कुरा गर्नुपर्दा सर्वप्रथम तपाईँको वडामा कतिवटा मदरसा, कतिवटा सामुदायिक विद्यालय छन्?
सर्वप्रथम शिक्षाको विषयमा यो 2 नम्बर क्षेत्रभित्र 3वटा सामुदायिक विद्यालयहरू छन्, 2वटा आधारभूत, एउटा प्राथमिक, 3वटा मदरसाहरू छन्। तीनवटै अहिले राम्रोसित तिनैवटा एकदम राम्रोसित सञ्चालन भइराखेको छ। एउटा त लगभग लगभग पिपरी बरवासी यो गाउँपालिकाको नमुनै विद्यालय हो। त्यसमा जोड दिएर अहिले मावि गर्ने लक्ष्यमा छौँ कि जसरी भए पनि त्यो गत वर्षदेखि मावि सञ्चालन हुन्छ। अरू शिक्षाको यहाँ पहिलादेखि अहिलेको समयमा लगभग लगभग यहाँको विद्यालयहरूमा मदरसाहरूमा पहिलादेखि धेरै सुधारहरू भएर हामी सुधार गर्दै अगाडि बढिराखेका छौँ। सुधारको क्षेत्रमा जस्तै हामी पूर्वाधारको के छ, पूर्वाधार निर्माण गर्दै त्यहाँ विद्यालयमा शैक्षिक योजना कसरी बनाउने, समय समयमा पुगेर विद्यालयहरू र मदरसाहरूमा निरीक्षण अनुगमन गर्दै त्यहाँको प्रधान अध्यापक र शिक्षक बिचको समन्वय गरेर के कहाँ कसरी गरेर हामी अगाडि बढ्ने हो। सामुदायिक विद्यालयमा सकेसम्म धेरै विद्यार्थीहरू गरिब नै भएको कारणले लगभग विद्यालयहरूमा बजेटकै कुरा हो, के कस्तो आवश्यकता छ माग अनुसारको लगभग लगभग पुरा गर्छौँ। त्यहाँ विद्यालयहरूमा हामी झोला वितरण विद्यार्थीहरू पहिला जान्थे, प्लास्टिकको पोकामा लिएर किताब कापीहरू आइराखेका थिए। यो वर्ष हामी सामुदायिक विद्यालयहरूमा पोसाक वितरण गर्ने लक्ष्य राखेर अगाडि बढेछौँ र शैक्षिक वातावरण हामी पनि सामुदायिक विद्यालयमा नै पढेको विद्यार्थी हो, त्यसैले हामीहरू एकदम जसरी भए पनि कसरी के आवश्यकता पर्छ वार्डमा शिक्षाको लागि हामी एकदम मेहनत साथ लागेर अगाडि बढिरहेका छौँ।
तपाईँको वडामा एउटा कम्प्लेन पनि आएको छ, यो मुडिलामा रहेको आधारभूत विद्यालयमा त्यहाँको बाहुन मास्टरले त पढाउँदैनन्, बढी राजनीतिक गफ गर्छन् भन्ने बाहिर कुरो आइरहेको छ, कतिको सत्य हो?
त्यहाँ त बाल विकासमा त्यस्तो पहिलाको के कुरा हो, त्यो कुरा पछाडिको कुरा हो। अहिले आएर ल पहिला 4 साल 2 साल 4 साल पहिलाको के कुरा थियो, अहिले सबै सरहरू टाइममा आउँछन्। त्यहाँ कुनै भेदभाव र कुनै किसिमको केही त्यस्तो वातावरण छैन। एकदम विद्यालयको शैक्षिक सुधारमा एकदम लागेर शिक्षक र प्रधानाध्यापक र त्यहाँको विद्यालय व्यवस्थापन समिति र विद्यार्थी र शिक्षकहरू मिलेर अगाडि बढिराखेका छन्।
त्यो मोबाइल बढी चलायो भन्ने कुरो आइराखेको छ त, त्यहाँ एकजना बाहुन मास्टरले म पढाउन भन्दा मोबाइल धेरै चलायो भन्ने कुरो आयो, के हो, सत्य हो?
अब पहिला के थियो, अहिले सरहरू आफ्नो मोबाइल विद्यालयको त्यहीँ आफिसमा हेड सरले एउटा नियम बनाएछन्। नियमको आधारमा सबैले अहिले कक्षा कोठाबाट कुर्सी आफिसमै राखेछन् र त्यो मोबाइलहरू त्यहाँ ऱ्याकमा राखेर गइराखेछन्। त्यस्तो अहिले बनिसकेछ वातावरण त्यहाँको।
अनि यो मदरसाको पुनर्निर्माणको सम्बन्धमा अनि मदरसामा शिक्षक आपूर्तिको सम्बन्धमा के कस्तो पहल गरिराख्नु भएको छ?
त्यहाँ अहिले नेपाल सरकारले अनुदान दिएको रकमबाट त्यहाँको र चन्दाको र त्यो बाहिरबाट चन्दा उठाएर अहिले त्यहाँको मदरसाहरूमा एउटा दुईवटा टिचर, तिनवटा टिचर छन्, क्लास पनि छैन, विद्यार्थी अनुसारको छ, लगभग लगभग टिचरहरू छन्, एउटा दुईवटा ठाउँमा कम छन्। त्यो गाउँपालिका र वार्डबाट कसरी के हुन्छ हामी त्यसको पहल गरेर हामी अगाडि बढेछौँ।
अलिकति हामीले बढी चाहिँ यो मर्चवारमा राजनीतिकरण बढी भयो कि मास्टरले चाहिँ अब समयमा नआइदिने, विद्यार्थीलाई नपढाइदिने, राजनीतिक गफ चाहिँ बढी गर्छन् कि यो चाहिँ अलिकति भएन। पढाउन यदि ध्यान दिएको भए बच्चाको जीवनस्तर माथि उक्सिन्थ्यो। उनीहरू यहाँकै बच्चाहरू सामुदायिक विद्यालयका भोलिका दिनमा डाक्टर बन्थे, इन्जिनियर बन्थे, होइन, पाइलट बन्थे, उपप्राध्यापक बन्थे, हाई स्कुलको मास्टर बन्थे। तर अलिकति विडम्बना के छ भने मास्टरले बढी राजनीति गर्ने, जसका कारणले गर्दाखेरि बच्चाको भविष्य सङ्कटमा छ। के तपाईँको वडा यस्तो अवस्थाबाट मुक्त छ राजनीतिकरणबाट?
सकेसम्म म यहाँको विद्यालय र मदरसाहरूमा अलिकति कतै कतै समस्या हुन्छ, किनकि उहाँहरूको मदरसामा अलिकति हस्तक्षेप गर्यो, टाइटै गर्यो भने, अरू केही बनायो, नियमहरू बनायो भने त्यहाँको मदरसाको धर्मगुरुहरूले अलि अर्को किसिमको प्रभाव नपरोस् भनेर त्यति टाइट गर्न हामीहरूलाई अप्ठ्यारो छ। तर सामुदायिक विद्यालयहरूमा एकदम अनुशासित भएर कसरी के गर्ने हो, लगभग लगभग यो सेमरीमाई पुरै सेमरीमाई गाउँपालिकाको म सामाजिक विकास संयोजक पनि म, तर 2 नम्बर जतिको हो अनुशासित विद्यालयहरू लगभग लगभग योभन्दा पनि बढी होलान्, तर यहाँभन्दा बढी समस्या होला। तर यहाँ जतिको वातावरण मिलाएर चलिराखेछन् त्यतिको वातावरण मिलाएर कहीँ त्यहाँ खास किसिमले राजनीतिकरण हुँदैन। 10 देखि 4 सम्मको म त्यो आफ्नो पेसा अनुसार विद्यार्थीहरूको गुणस्तर बढाउने र शिक्षक, अभिभावक र विद्यार्थीसित सबै समन्वय गरेर के कसरी गर्ने हो, त्यति बाहेक त 10 देखि 4 सम्म होइन। अब 10 देखि 4 पछि निस्केपछि अब राजनीति गर्ने उहाँहरूको स्वतन्त्रता हो। अब 10-4 पछि त उहाँहरूले केही गर्छन् भने चौकमा गफ गरेर तिनीहरूलाई त त्यति कुरा बन्द गर्न मिल्दैन। सबैलाई स्वतन्त्रता छ, तर 10 देखि 4 सम्म त एकदम सबै निष्पक्ष भएर सेवा गरिराखेछन्।
यदि हामी फिल्डमा गयो भने तपाईँको मदरसा र सामुदायिक विद्यालय तपाईँको वडाभित्रको गयो भने त्यहाँ चाहिँ मास्टरले पढाएको, सबै मास्टरले पढाएको भनेपछि देख्न पाइयो हामीले, जहिले पनि देख्न पाइयो।
जहिले पनि गएर निरीक्षण अनुगमन गर्दा एकदम 10 देखि 4 सम्म जहिले पनि त्यहाँ जानकारी नगरिकन एउटा दुईटा मदरसाहरूको बाहेक, जसरी मदरसाहरूमा अब अलि त्यहाँ नेपाल सरकारले अलिकति अनुदान दिएछ, अलिक कम पऱ्यो भने अलिकति एकजना दुईजना बाहिर पनि निस्कन्छन्, तर सकेसम्म उहाँहरूमा पनि सुधार भइसकेछ। तर 10 देखि 4 सम्ममा जहिले पनि अनुगमन निरीक्षण गर्न 2 नम्बरको विद्यालयहरूमा जानुस्, एक्लै जानुस्, नत्र उहाँहरूलाई नजानकारी गर्न डाइरेक्ट आउनुहोस् मेरो वाडामा, म पनि एकदम साथैमा चलेर हेराउँछु कि कस्तो रहेछ 2 नम्बर वाडाका कार्यालयभित्रको विद्यालयहरूको वातावरण अहिले कस्तो बनेछ।
भनेपछि अब चाहिँ हामीले चाहिँ 2 नम्बर वडामा घुमेपछि विद्यार्थीहरू पढेको भेट्टाइने भइयो, सबै बालबच्चाहरू मास्टर पनि पढाएको भेटाइने भयो, राजनीतिकरणबाट मुक्त हुने भयो मास्टरहरू, होइन, एकदम 100%।
एकदम।
अनि अलिकति हामीले के देख्यौँ भने विभिन्न जस्तो गैडामा गाउँपालिका, लुम्बिनी सांस्कृतिक अथवा रोहिणीमा जाँदाखेरि मदरसाले 8 8:30 बजे सुरु गरिदिने, सामुदायिक विद्यालयले 10 बजेबाट सुरु गर्ने। के तपाईँको वडामा पनि यस्तै टाइम टेबल फरक फरक छ अथवा 10 बजेबाटै सामुदायिक विद्यालय र मदरसाले सुरु गरिरहेका छन्?
सामुदायिक विद्यालयहरूले 10 देखि 4 हो। मदरसाले त्यो शुक्रबार उहाँहरूको जो जुम्मा पढ्ने भएकोले शुक्रबार बिदा गर्छन्, बरु शनिबार क्लास चलाउँछन्। उहाँहरूले सकेसम्म हेर्छौँ 8देखि लगभग 8 8:30देखि उहाँ पहिले वातावरण थियो 8देखि लगभग 2 बजेसम्म, तर अहिले लगभग लगभग 10देखि 4 भइसकेछ।
10 देखि 4 भनेपछि मदरसा र सामुदायिक विद्यालय एक बराबर छ।
सामान्य एक बराबर छ।
अलिकति अब कुरा गर्नुपर्दाखेरि यो बढी जातीय विभेद छ कि यो मर्चवारमा आइसकेपछि अहिले पनि दलितले अथवा मुस्लिमले स्वतन्त्रपूर्वक बाँच्न सकिरहेको अवस्था छैन कि, किनभने उच्च जातिका बाहुनहरूले जहिले पनि उनीहरूलाई थिचोमिचो पार्या पाराइ छन्, जहिले पनि हेप्या छन्, त भनेर बोलेको छन्। त्यो हामीले हेर्दाखेरि प्रश्न देखिन्छ के तपाईँको वडा बाहुनहरूको सामन्तवादबाट मुक्त भइसकेको छ अथवा अहिले पनि दलित र मुस्लिमहरू बाहुनबाट थिचिएर बसेका छन्, के छ?
2 नम्बर वाडामा सबभन्दा बढी यहाँ हामीहरूको मेरो यो 2 नम्बर वाडामा मुस्लिम, दलित, यादव, अन्य पछडिएको वर्ग भएको वाडा हो। यहाँको वातावरण भाइचाराको हिसाबले लगभग लगभग म यो एउटा कुरा ढुक्क भएर बोलिराखेको छु कि 2 नम्बर जति मिलेर बसेको वाडा लगभग लगभग यो मर्चवार होइन, म यो मधेस क्षेत्रको लगभग लगभग जुनसुकै गाउँपालिका का होस् सबैमा भाइचारादेखि राजनीतिक समीकरणहरू लिएर एकदम सबै मिलेर कसैको भेदभाव छुवाछुत त्यस्तो कुनै किसिमको छैन। अब पुराना दुई चारजना बाहुन हुन् या कुनै जात हुन्, तिनीहरू आफू उहाँहरू पहिलेदेखि कसैको घरमा कसैले पूजाआजा गर्दै खाँदै शाकाहारी मांसाहारी भएर कसैको घरमा नखुवालन होलान्, त्यस्तो होलान्। तर बोली विचारले त कसैले कसैलाई केही पनि गरेन, एकदम सबै मिलेर यहाँको वातावरण एकदम राम्रो मिलाएर सबै एकदम यहाँ जातीय भेदभाव कुनै किसिमको कुनै छैन। एकदम
तपाईँले भनिरहँदाखेरि जातीय विभेद छैन, एकदम जातीय विभेद मुक्त भइसक्यो वार्ड नम्बर 2 सम्मरीमाईको। तर के यहाँका बाहुनहरूले कुनै दलित मर्दाखेरि उसको मलामी जान्छन्, उसको चाहिँ सोह्र श्राद्धमा पुग्छन्, तपाईँले भेट्टाउनु भएको छ?
मलामीमा त उहाँहरूले जान्छन्, एकदम बाहुनले पनि जान्छन्, हिन्दूको मुस्लिममा जान्छन्, मुस्लिमको हिन्दूमा जान्छन्, दलितकोमा सबैले जान्छन्, सबैको सबैमा जान्छन्। अब मलामीको कुरा सबैको सबैमा जान्छन्। खानेकुरामा त अहिले लगभग लगभग पुरानो जुन पुरानो क्रिया चलिआइराखेछ त्यो हो, ब्राह्मणले पहिलेदेखि नखाएर उहाँहरूले अहिले पनि खाँदैनन्।
अहिले पनि खाँदैनन्। भनेपछि त नेपालको संविधान 2072 ले जुन चाहिँ एउटा घोषणा गरेको छ, जाति भाषा धर्म लिङ्गका आधारमा विभेद गर्न पाइँदैन, सबै समान छन् भन्ने कुरा यहाँ छ। अलिकति प्रश्न चिन्ह खडा भयो होइन अजयजी? अलिकति प्रश्न चिन्ह त खडा भइसकेको छ। अब यसलाई समतामूलक समाज बनाऊँ, सबै बराबर छन्, दाजुभाइ सबै हो, चाहे बाहुन होस् चाहे मुस्लिम होस् चाहे दलित होस् होइन, चाहे पिछडा वर्ग, सबै समान बनाउनको लागि यहाँको योजना के छ?
अब लगभग लगभग आजकलको युवा पिँढीहरूले पहिलाको भन्दा धेरै सुधार भइसकेछ। अब पुरानो 60-70 वर्षको जुन बुवा बाजेहरू छन् तिनीहरूले पहिलेदेखि कसैको व्यवहार एकदम सामान्य रूप छ। त्यो खानेकुराहरूमा पहिल्यैदेखि छ, कसैले शाकाहारी होला, कसैले मांसाहारी होला, कसैले रक्सी खाए होला, कसैले भगत होला। त्यही भएर लगभग लगभग अहिले 50% कसैको घरमा कसैले जुन छ त्यही भएर अलिकति फरक किसिमको छ। तर खानेकुराहरूमा पनि अलि पहिलादेखि अहिले पनि सुधारै भएछ।
अलिकति अब गरिब आवास कार्यक्रमतिर जाउँ। गरिब आवास कार्यक्रम तपाईँको 2 वर्षको कार्यकाल सकिसकेको छ, 2 वर्षको कार्यकालमा तपाईँको वडामा कतिवटा गरिबका अथवा दलितका घरहरू बनिसके?
गरिब र दलित आवास मेरो वार्डमा लगभग, अब त्यो डाटा निकाल्न पर्छ, सङ्घबाट आएको लगभग लगभग 3 को छाप्रो भएको त्यो 2 वर्षमा 7-8 वटा जति भएको थियो।
7-8। अब एउटा कुरा अजयजी मलाई बताइदिनु, कुनै दलितको बच्चा अब बिचमा विद्यालय गरिबीको कारणले पढ्न छोड्यो, त्यो छोडेर घर बसिराखेको छ, तपाईँले जानकारी भयो बिचरा गरिबीको कारणले पढाउन सकेन दलितले, त्यस्तो अवस्थामा के गर्नुहुन्छ होला तपाईँ?
त्यसको विद्यार्थीको घरमा गएर बाबु विद्यालय जाऊ, आमा बुवासित समन्वय गरेर के छ, किन कारण विद्यालयमा गइरहेको छैन, सकेसम्म दुई चारजना 10 जना विद्यार्थीहरूले गरिब बस्तीहरूमा यस्तो हुन्छ, पहिलेदेखि बुवा बाजेहरूले रक्सी खाइहाल्छन् र समाजमा बच्चाहरूको कुनै दुई चार एरियामा एउटा दुईवटा बच्चाले कसैलाई बिगारिदियो भने त्यही त्यतिको मात्रै छ, नत्र लगभग लगभग सबै बच्चाहरूले अहिले सबैलाई जानकारी भइसकेछ कि अनौपचारिक कक्षा चलाएर वृद्धहरूलाई कक्षा सञ्चालन गर्यो भने सरकारले गरिराखेको छ। विद्यार्थीलाई त सबैले एकदम मिलेर लगभग लगभग सबैले विद्यालय पढ्ने उमेरमा लगभग लगभग गइराखेका छन्। त्यो कुनै विद्यार्थी गइराखेको छैन भने म मेरो जानकारी भयो भने म मेरो वार्डबाट जे सहयोग भयो त्यो म आफै वार्डबाट र व्यक्तिगतबाट सहयोग गरेर म विद्यालय पठाएर पढाउन लगाउँछु।
अनि तपाईँ अनुगमन कतिको गर्नुहुन्छ मदरसा र विद्यालयमा? महिनामा कतिचोटि जानुहुन्छ होला?
विद्यालयमा त म लगभग लगभग महिनामा म 3 चोटि 4 चोटि गइहाल्छु। त्यो शिक्षाको क्षेत्रमा म काम गरेर यहाँसम्म वाडासम्म पुगेको म हो। म पहिला विद्यालय व्यवस्थापन समितिको मर्चवारमा हजुरलाई थाहै होला, विद्यालय व्यवस्थापन समितिको चुनाव हुँदा कम्तीमा कम्तीमा त्यहाँ 200 मोटरसाइकल, 500 जना कार्यकर्ता घर दैलो गरेर भोट माग्ने एकदम संसद जस्तै गर्छन्। तर म पनि चुनाव लगभग 10 साल पहिला विद्यालय व्यवस्थापन समितिको चुनाव लडेको थिएँ। त्यो विद्यालय व्यवस्थापन समितिको चुनाव म पनि मेरो साथमा पनि कम्तीमा 200 मोटरसाइकल 500 कार्यकर्ता लिएर म पनि भोट माग्न गएको थिएँ। तर मेरो कामको र शिक्षामा के छ अनुभूति गरेर सबैहरूले ममाथि प्रेम माया गरेर कम्तीमा 10 वर्ष 4 चोटि विद्यालय व्यवस्थापन समितिको निर्विरोध म विद्यालय व्यवस्थापन समिति अध्यक्ष भए। त्यो पिपरी बारवासी आधारभूत विद्यालयको एउटा गाउँपालिकाको नमुनै छ। त्यहाँको विद्यालय व्यवस्थापन समितिको यहाँको 2 नम्बरको वार्ड अध्यक्ष पनि म हो। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि मलाई नै बनाएको हो, किनकि त्यहाँको काम र विकास हेरेर सबैले मलाई प्रेम माया गरेर उहाँ दुई नम्बरमा शिक्षाको विकास कसरी हुन्छ, त्यही भएर अहिलेसम्म त्यो विद्यालयमा चुनाव भएन। मेरो 2 नम्बर वार्डभित्र कुनै पनि मदरसा र कुनै पनि सामुदायिक विद्यालयमा भोटिङ भएन। म र त्यहाँ अभिभावकहरू र बुद्धिजीवीहरूको बिचमा बसेर हामी एकदम छर्लङ पारेर शिक्षाको विकास गर्ने हो भने हामी सबै एक भएर हिँड्न पर्छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बनेर केही हुँदैन भनेर एकदम सबै फिल्डिङ गरे। फिल्डिङ गरेपछि यहाँ 2 नम्बरमा त एकदम स्पष्टै भयो, कुनै पनि विद्यालयमा चुनाव पनि भएन।
थोरै अब हामीले चाहिँ स्वास्थ्यतिर जाउँ। स्वास्थ्य चौकीहरू छन् कि छैनन् तपाईँको वडामा?
स्वास्थ्य चौकी 2 नम्बरमा छ।
2 नम्बरमा छ। ती स्वास्थ्य चौकीमा के छ, डाक्टरहरू समयमा आउने अनि बिरामी चेक जाँच गर्ने, बिरामी आएकोलाई राम्रो व्यवहार गरेर औषधि दिने अवस्था छ कि छैन, के छ?
त्यहाँ टाइम टाइममा जुन नेपाल सरकारले बोकेको औषधि हुन्छ त्यो औषधि एकदम टाइम टाइममा दिनुहुन्छ। म आफै अनुगमन मूल्याङ्कन आफै गर्छु। कहिलेकाहीँ कुनै कुनै औषधि सकियो भने त्यो अलि तलमाथि हुनसक्छ, तर यहाँ सकियो भने म आफै गाउँपालिकामा गएर समन्वय गरेर त्यहाँ औषधि पठाउँछु।
अब हाम्रो महिलाहरू के छन् भने पुरुष डाक्टर भए पनि जो भित्री कुरा हुन्छ नि खोलेर भन्न अहिले पनि एकदमै हिचकिचाउँछन्। अब त्यस्तो अवस्थामा महिला सहजकर्ता स्वास्थ्य चौकीहरूमा छन् कि महिला सहजकर्ताहरू भएको खण्डमा जस्तो परिवार नियोजनकै उदाहरणको लागि परिवार नियोजनकै अस्थायी साधनको कुरा गरौँ होइन, पिल्स छ, डिप्रोभेरा छ होइन, त्यसै नरप्लान्ट छ आदि इत्यादि छन्। अब त्यसरी चाहिँ डाक्टरसँग खुलेर कुरा कैसे लगावल जाई, का कैल जाई आदि इत्यादि कुरामा त्यस्तो अवस्थामा महिला सहजकर्ता स्वास्थ्य चौकीहरूमा छन् कि छैनन्?
त्यहाँ 2 नम्बरमा महिला सहजकर्ता पनि छन्। हामी कुनै पनि समस्या भयो भने गाउँघरहरूमा चेतना फैलाउनको लागि हामी समय समयमा स्वयंसेविकाहरूसित आफै बसेर 1-2 महिनामा हामी छलफल गरेर कहाँ के कमी कमजोरी छ, पुरुष डाक्टरहरू र जुन आहेबा होबा छन् सबैले मिलेर सबैसित सबैको कुरा गर्न भ्याउँदैनन्। त्यही भएर हामी भन्छौँ कि गएर त्यहाँ स्वयंसेविका र त्यहाँ एउटा स्टाफ छ, महिला स्टाफ, उहाँ र त्यो स्वयंसेविकाहरूसित के कहाँ आवश्यकता छ त्यतिको महिला बिचको अलि समस्याको न्यूनीकरण होस्। त्यो भएर हामी दुई एक महिनामा बसेर त्यो स्वयंसेविकासित समन्वय गरेर काम गरिराखेका छौँ।
अब मलाई एउटा कुरा बताइदिनुहोस् प्रधानजी, मलाई साह्रै एउटा के इच्छा लागिरहेको छ भने जस्तो हामी विभिन्न बाटोहरूमा घुमिरहेका छौँ, विभिन्न बाटोमा घुम्दाखेरि कतिपय बाटोहरूमा देख्यौँ दलितका घरहरू अहिले पनि बिचराहरू एकदमै कष्टकर जीवन बिताइरहेको अवस्था पनि हामीले यसरी देखिरहेका छौँ। तपाईँको वडामा कुनै दलित को घरमा चापाकल छैन वा सबैको दलितको घरमा चापाकल पुगेको छ?
अब लगभग लगभग वार्ड नम्बर 2 मा लगभग लगभग त्यस्तो कुनै पनि छैन। कुनै पनि घर दलितको होस् या सामान्य कसैको होस्, सबैको घरमा चापाकल छ। तर यस्तो पनि हुनसक्छ कसैको घरमा पहिल्यैदेखि लगभग 50 फिट 60 फिटको 80 फुटको पनि एउटा दुईटा होला, तर सकेसम्म 100भन्दा तलकै पानी लगभग लगभग सबैको छ। एउटा दुईटा छैन भने प्रत्येक वर्ष हामी खानेपानीमा योजना बनाएर 40-50 जनाको जुन छ निरीक्षण मूल्याङ्कन गरेर हामी तिनीहरूको लागि पनि त्यो चापाकलको पनि व्यवस्था गरिराखेका छौँ।
अनि अलिकति अब हामी कुराकानी गर्दाखेरि विभिन्न स्थानीय तहले बोट बिरुवाहरू दिइराखेका छन्, आँपका बोटहरू होइन, त्यसपछि अब कागतीका बोटहरू लाउने कृषकलाई, त्यसपछि लिचीका बोटहरू, कटहरका बोटहरू, केरा खेतीतर्फ चाहिँ उत्साहजनक सहभागिता देखाइरहेको अवस्थामा तपाईँको वडाले यसतर्फ कसरी कदम चालेको छ?
बोट बिरुवाहरूमा लगभग यो वार्डबाट 500-600 बोट सबै रुख मिलाएर कुन त्यो हो। यसै वर्ष हामी वितरण गरेको हो। वितरण गर्नेमा जसले लगाउने इच्छा गरेछ हामी सबैको घर आएर वाडामा बाटा लगेर लगाइराखेका छन्। त्यस्तो पनि छ। दुई मुहानबाट पनि ल्याएर अहिले लगाइरहेका छन्। तर यहाँ केराको खेतीमा त्यतिको छैन। यहाँ सकेसम्म धेरै आँपको रुख लगाइराखेका छन्। यहाँ वाडाबाट पनि लिएर गएर लगाउँछन्, बाहिरबाट पनि ल्याएर धेरै केराको होइन बरु आम र कटहरको बिरुवा लगाइराखेका छन्।
अब हामी अन्तिममा जाँदाखेरि एउटा प्रश्न अझै मलाई सोध्न मन लाग्यो कि वास्तवमा तपाईँको 2 वर्षको कार्यकाल सकिसक्यो, 2 वर्षको कार्यकालमा बाटोघाटो निर्माणमा कुन कुन ठाउँमा बजेट हाल्नुभयो? बाटोको मात्रै कुरा गर्ने हो भने।
बाटोको कुरा हजुरले गर्नुभयो। म कुनै पनि गाउँ एउटा पडरहिया बाहेक कुनै पनि गाउँ छैन कि म 100-200 मिटर त्यो पिसिसी ढलान गरेको, ग्रेभेल गरेको र सबभन्दा बढी म नै गरेको हो।
यो पिच प्रदेशबाट सङ्घबाट मिलाएर यहाँ 2 नम्बरैमा भएछ। बाटोघाटोको निस्बतमा यहाँ लगभग एक दुई ठाउँमा, एक ठाउँमा बाहेक लगभग त्यही जुन पडरहिया भनिराखेको छु, त्यही पडरहियाको बिचमा एउटा बाटो रहेछ, त्यही बाहेक लगभग 2 नम्बरमा अब कतै फुट्यो भने त्यो मर्मत गर्न पर्छ। मर्मत पनि गत प्रत्येक वर्ष गरिराखेका छौँ। तर हिलो मुक्त लगभग 2 नम्बर वार्ड कार्यालय वार्डभित्रको सडकहरू भइसकेछन् हिलो मुक्त। र एउटा कृषिमा पनि लक्ष्य राखेको थिएँ कि विद्युतीकरण गरेर जसरी भए पनि यो डिजल मुक्त गरेर लाइनबाट मोटर विद्युतीकरण गरेर विद्युतीकरणबाट नै सिँचाइ गर्ने लक्ष्य राखेर अगाडि बढेछौँ। लगभग 75% होइन त 60% 70% सिँचाइको लागि तारपोलको काम व्यवस्था भइसकेछ। अब त्यही लक्ष्य लिएर अगाडि बढिराखेका छौँ कि आफ्नै कार्यकालमा पुरै डिजल मुक्त बनाएर तारपोलबाट विद्युतीकरण गराएर पुर्याएर मिटर मोटरको व्यवस्था गरेर एकदम सिँचाइमा एक नम्बर गर्ने लक्ष्य बनाएर अगाडि बढिरहेका छौँ।
हुन्छ अजय कुमार गुप्त बनियाजी, तपाईँले हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भोला सर।
आदरणीय दर्शकज्यू, अहिले हामी सम्मरीमाई गाउपालिका वार्ड नम्बर 2 मा रहेका थियौँ र वार्ड नम्बर 2 का वार्ड चेयरम्यान अजय कुमार गुप्त बनियासँग विशेष कुराकानी गऱ्यौँ। आजका लागि हाम्रो अन्तर्वार्ताको समय यहीँ सकिन्छ। सम्पूर्ण युनिटसँगै म भोला बनियालाई आज्ञा दिनुहोस्। नमस्ते।